अहिले म ठ्याक्कै हाम्रो इटहरी उपमहानगरपालिका र गढी नपाको ठ्याक्कै सिमानामा छु। पछाडि राष्ट्रिय झन्डा पनि एकदम फरफराइरहेछ। अनि नाप्दै नाप्दै डाटा लिँदै हामी ठ्याक्कै यो बाटोमा छौँ अहिले। यो बहुवर्षीय सडक छ एउटा। गढी गाउँपालिका अब प्रवेश गरियो। यो पारिपट्टि इटहरी, उतापट्टि गढी। यस्तो चर्को घाम लागेको छ, बवाल छ, पुरै पसिना आइरहेको छ। हाम्रो अगाडि भाइहरू छ। स्ट्रक्चरहरू नाप्दै नाप्दै हामी अगाडि बढिरहेछौँ। तराईमा आँप लडरम्मै फलिरहेछ, चिचिला लागेको छ। अब एक महिना पछाडि लगभग पाक्छ यो। त्यसपछि चाहिँ साइडमा अझ रमाइलो हुन्छ। हावा एकदम चलिरहेछ। आज मौसमले राम्रो साथ दिएको छ। दुईजना हाम्रो जोर भाइ अगाडि बढिरहेछ, एकदम फुर्तिमानीहरू। सानो सानो घर अनि वरिपरि यस्तो यो बाख्राहरू चरिरहेछ, घाँसे मैदान जस्तो छ, खेतहरू। म्याक्सिमम् सबै घर अगाडि चाहिँ एक एकवटा आँपको रुख अनिवार्य हुन्छ यहाँ है। ल मेरो प्यारो भाइ छ, कस्तो छ काम, कस्तो भइरहेछ?
एकदम राम्रो सर, एकदम राम्रो।
कतिको इन्जोय गरिरहेछौ त अनि काम?
एकदम धेरै।
मान्छे एकदम बवाल छ, एकदम ह्युमरस खालको होइन। हाम्रो भाइ चाहिँ एकदम अनुभवी।
एकदम।
यो बाटोमा चाहिँ कति भयो काम गर्नु सुरु गरेको?
म त 7 वर्ष भइसक्यो सर।
7 वर्ष भयो होइन। अब अन्तिममा फाइनल हुने चरणमा छ। कतिको खुसी लागिरहेछ त?
एकदम राम्रो सर।
हो, सफलपूर्ण तरिकाले बाटो अवतरण गराइयो होइन। योगदान राम्रो छ भाइको, एकदम अनुभवी।
यो बाटोमा त 2 वर्ष लाग्यो हामीलाई।
ल अनि अरू अरू अब के छ विचार यस पछाडि?
लास्ट स्टेजमा। अब हामी ठुलो ठेक्कामा जाने, नयाँ साइट।
ठुलो ठेक्कामा जाने, आफै ठेकदार बन्ने के छ विचार छ कि छैन?
विचार त छ सर, फर्महरू पनि दर्ता गराएर राखेको छु।
ए हो, ल नामो ठेकदार हुने है, ए क्लास ठेकदार, अन्तर्राष्ट्रिय स्तरको आइसिबी ठेकदार।
अब बिस्तारै बिस्तारै।
ल मौसमले आज राम्रो साथ दिएको छ, एकदम हावा चलिरहेको छ, शीतल आनन्द छ। नत्र यो तराईको घाममा चाहिँ बाहिर निस्क्यो कि पुरै पसिना निस्किन्छ, अलिकति चल्ने बित्तिकै पसिना आउँछ अनि पुरै सेतोबाट कालो यो छाला पत्रेर जान्छ।
सेतोबाट कालो हुन्छ।
एकदम चर्को घाम लागेको बेला चाहिँ पुरै मान्छे फेन्ट नै हुन्छ यहाँ चाहिँ, यस्तो ठाउँ हो। अनि हेर्दाखेरि पनि माटोमा हेर्दाखेरि केही हुँदैन, जस्तै पाहाडको बाटोमा हेर्दाखेरि जति हेऱ्यो त्यति मजा आउँछ क्या। किनभने यो चाहिँ अब हाम्रो आसफाल्टको बाटोमा हिँडेको छौँ अहिले हामी कालोपत्रेमा, यो प्रेसर बढी हुँदो रहेछ यसमा, खुट्टा पनि एकदम दुख्छ बेलुका सुत्दाखेरि। अहिले हिँड्दा हिँड्दै पनि ज्वरो नै आउँछ। मेरो त हिजो ज्वरै आएको थियो यार, तिमीलाई केही भयो भएन? हिँडिरहेको ए हो र,
म नि एउटा फ्लेक्सन खाएर सुतेको थिएँ सर। हो।
साह्रै गाह्रो भयो त्यो मलाई नि। हिजो दिनभरि सुतेपछि बल्ल अलि आराम भयो
हिजो चाहिँ रेस्ट गरेर आज कुदिरहेको छु, राम्रो भयो।
ल वरिपरि एकदम रमाइलो जे होस् सिनहरू हेर्दै हेर्न पाइ के अरे हिँड्न पाइएको छ। वरिपरि यता जङ्गल, तराईको फाँटहरू यति बवाल, यति दामी छ है। ल त्यसमाथि हाम्रो रमाइलो कुमार केटाहरू एकदम अब चाँडै बिहे हुँदैछ। पछाडि जाजरकोटे, जाजरकोटे अलि लोते देखिरहेछ। भात खाएन क्या केटाले आज?
खुवाएर ल्याएको।
ल अब हामी फेरि काम अगाडि बढ्छौँ, कन्टिन्यू गर्छौँ। रमाइलो छ, कामलाई इन्जोय गर्ने हो, जति इन्जोय गर्यो त्यति रमाइलो हुन्छ काम। कामलाई जति बोझिलो सम्झ्यो त्यति झन् कठिन हुन्छ। त्यो कारणले गर्दाखेरि थाक्या छ, घामले पोलेको छ। तराईमा अराउन्ड 40 डिग्रीभन्दा माथि हुन्छ यहाँको टेम्परेचर, तर पनि रमाइलो मानेर हिँडेको छ। म झन् पाहाडे मान्छे, पाहाडेलाई झन् तराई कस्तो हुन्छ आफै अब विचार गरौँ होइन, तर पनि इन्जोय गरेर हिँडेको छु। ल जाउँ त यता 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 पारी आऊ त। गोर्खे जाउँ। ओइट, ल ठिक छ, आऊ मगर भाइ आऊ।
भएकै छैन।
भयो छैन? राख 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 राख। ओ म्या टोक्ने कुरो रहेछ नि त यहाँ त, बर्बाद पाऱ्यो यार।
50।
50 आयो त्यहाँ। एकछिन आऊ त। ए मधेसमा फेरि सर्पको डर हुन्छ, च्वास्स अलिकति छोइदियो मात्रै भने त सक्यो यार। ल त्यहाँ होइन, उहाँ हो क्या?
यहाँ आइरहेको
9 65 नाप त। त्यो एउटा सानो पोर्सन छ 1.95, कहाँ हाल्छ त्यो? अलि ओरा हो, अलि ओरा। त्यहाँ चिनो हालेको छ। ल बाख्राहरू पनि सघाउन आइरहेछ। ल लाइभ छ नि भाइ, फेरि लड्यो भने दह्रो भाइरल हुन्छ। 3 2 1 जम्प। ए तिम्रो लागि यहाँ भत्के चाहिँ रिपेयर गर्नुपर्छ। उफ, यहाँ हाम्रो एउटा कलभर्ट छ, 3 सेल कलभर्ट। अब यहाँबाट चाहिँ नि हामी यता प्रस्थान गर्दैछौँ। बडो रमाइलो ठाउँ देख्न पाइयो यहाँबाट। ल यहाँ जङ्गल छ। के हो यो?
अब हाम्रो कहाँ छ यात्रा?
यसलाई बाँसै भन्छ होइन यसलाई? बम्बो बम्बो। हाम्रो मगर भाइ एकदम थकित अवस्थामा देखिरहेको छु मैले। के भयो म के अरे मगर भाइ? के अल्छी लागेको हो? मान्छे एकदम लजालु छ। ल हेर त, यस्तो ह्यान्डसम चाइनिज जस्तो छ यार मान्छे। मगरहरू ठ्याक्कै चाइनिज जस्तो हुन्छ यार।
उता हेर न त, तिमी पनि यहाँ गर्छ बच्चा जस्तो। अब
दुईजनाको जोडी राम्रो जमेर रहेछ सेउस।
दाजुभाइ हो नि त।
दाजुभाइ। ल एउटै आमाको कोखबाट जन्मेको हुनु पर्दैन अरे क्या दाजुभाइ हुनुको लागि। भावना मिलेपछि दाजुभाइ भइयो। काम राम्रो गर्छ भाइहरूले।